भदौ 23 र 24 को घटना जाँचबुझ आयोगले नेपाली सेनालाई छानबिनको दायरामा ल्याउने भएको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति निवास, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका महत्वपूर्ण कार्यालयमा तोडफोड, लुटपाट र आगजनी हुँदा पनि सेनाले सुरक्षित राख्न नसकेको विषयमा सेनासँग जवाफ माग गरिएको छ। दुई साता अघि नै आयोगले सेनालाई जवाब पठाउन भन्दै पत्राचार गरेको हो। 24 भदौमा किन कुनै कदम नचालेको भनी सार्वजनिक रूपमा आलोचना भएको उल्लेख गर्दै आयोगले त्यो दिन के कदम चालियो भनेर सेनालाई प्रश्न गरेको छ। साथै उक्त दिन फिल्डमा खटिएका सैनिकदेखि घटनासँग सम्बन्धित सबै विवरण उपलब्ध गराउन भनिएको छ। तर सेनाले हालसम्म उक्त पत्रको बारेमा आयोगलाई कुनै जवाब पठाएको छैन। सेनाको सुरक्षामा रहेको सिंहदरबार, प्रधानमन्त्री निवास, सेनाकै परमाधिपति राष्ट्रपतिको कार्यालय लगायतका संरचनामा प्रदर्शनकारीबाट 24 भदौमा आगजनी र तोडफोड भएको थियो। सैनिक मुख्यालय जंगी अड्डाको आडैमा रहेको सर्वोच्च अदालतमा पनि क्षति पुगेको थियो। जाँचबुझ आयोगले हालसम्म नेपाल प्रहरीका विभिन्न तहका अधिकृतहरूसँग बयान लिने काम गरिसकेको छ। उपत्यका प्रहरी प्रमुख र जिम्मेवार अधिकारी तथा हालका प्रहरी महानिर्देशक दानबहादुर कार्कीको पनि बयान लिने तयारी आयोगले गरेको छ।